See here on the screen, essential connectors for enhancing essay coherence and logical flow. तपाईले एसेको कोहेरेन्स र लोजिकल फ्लोको लागि केही इम्पोर्टेन्ट कनेक्टरहरू युज गर्नुपर्ने हुन्छ, किनकि तपाईले कनेक्टरको र लोजिकल कोहेरेन्स मिलाएको बापत पनि तपाईले पीटीको एसेमा मार्क्स पाउनुहुन्छ। त कस्तो प्रकारको कनेक्टरहरू हुन्छन् त? मानौ इन्ट्रोडक्सनमा तपाई लेख्न सक्नुहुन्छ, in recent years, nowadays, it is widely believed that, it is often argued that, यिनीहरूमध्ये कुनै एउटा तपाईलाई जुन सजिलो लाग्छ त्यो लेख्नुहोला। त्यसैगरी प्रेजेन्टिङ डिफरेन्ट पर्सपेक्टिभ्समा on the one hand, on the other hand, from one perspective, from another perspective, अब यिनीहरूमध्ये तपाईलाई कुन कनेक्टर सजिलो लाग्छ त्यो चाहिँ एउटा राख्नुहोला। त्यसैगरी एडिङ सपोर्टिङ आइडियाजमा furthermore, moreover, in addition, additionally, besides, यिनीहरूमध्ये तपाईले एउटा चाहिँ राख्नुहोला। त्यसैगरी गिभिङ इक्जाम्पल्स अन्तर्गत for example, for instance, to illustrate, यिनीहरूमध्ये कुन चाहिँ सजिलो लाग्छ त्यो एउटा चाहिँ राख्नुहोला। त्यसपछि सोइङ रिजल्ट्स, यसमा therefore, consequently, as a result, hence, यिनीहरूमध्ये कुनै एउटा कनेक्टर राम्रोसँग युज गर्नुहोला। र लास्टमा कन्क्लुजन लेख्नुपर्ने हुन्छ। कन्क्लुजनमा मानौ in conclusion, to conclude, overall, in view of the arguments outlined above, यिनीहरूमध्ये कुन सही लाग्छ एउटा चाहिँ राख्नुहोला र कन्क्लुजन सेन्टेन्सहरू लेख्नुहोला।